अचार तालिम गरायो। अचार तालिम गरिन्छ, सबै सहभागी भयो। 3 दिने, 5 दिने, 1 दिने, 7 दिने हुन्छ। पैसा नगरपालिकाबाट 50,000 ल्याएको हुन्छ, वडाबाट 10-20 हजार ल्याएको हुन्छ, प्रदेशबाट ल्याएको हुन्छ। तालिम गर्यो अनि मजाले सहभागी भयो। अचार मिठो बनाएको छ, च्याउको पनि बनाएको छ, राँगाको मासु सुँगुरको सबैको राम्रो बनाएको छ, मिठो चट्ट खायो, पिरो पिरो सल्लाह दियो। 15 नम्बर वार्डले अघिल्लो कार्यक्रममा 5 लाख रुपियाँ ब्युटी पार्लरलाई खर्च गर्यो। 1 महिना तालिम गरायो। अनि ब्युटी पार्लरमा आयो आयो आयो, आफै ब्युटी मात्रै भयो। बनाए बन्यो, बनाए बन्यो, बनाए बन्यो। पछि तालिम सकेपछि सर्टिफिकेट लियो। अनि सट्टा घरमा गयो। कहीँ दोकान खोज्दाखेरि 15 नम्बरमा बत्ती बार खोज्दा कहीँ ब्युटी पार्लर छैन। कहाँ छ भन्दा त बजार कार्यक्रममा कहीँ भेट्दा यसो बजार जानुपर्दा आफू ब्युटी भएको थियो, त्यही रहेछ। पैसो पर्याप्त आयो, सिक्यो पनि। कमसेकम के सिलाउने त भन्दा अस्कोट त सिलाउनु पर्यो, भेस्ट त सिलाउनु पर्यो, अनि एउटा कमसेकम यो हाफ प्यान्ट जस्तो सिलाउनु पर्यो नि। अनि पछि फेरि समापनमा कार्यवाहक मेयरलाई त्यहाँ वडा कार्यालयमा ल्याएर अनि समापन गर्दाखेरि उहाँले तपाईँले के सिलाउनु भयो ल्याउनु त मलाई एउटा दिनुहोस्। हेरेको हेराएर पो आफू हेरा हेर। अनि के सिलायो? सिलाएको चिज त ल्याउनु पऱ्यो नि त। कार्यक्रम समापन गर्दा सिलाएको चिज ल्याउनुपर्छ पर्दैन? त्यो त्यत्तिकै गयो पैसा।
तथा लेखापढी व्यवस्थापनको 3 दिने तालिमको समापन कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुन यस संस्थाका अध्यक्ष श्री प्रेम कुमारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। यस कार्यक्रममा हाम्रो निमन्त्रणलाई स्वीकार गरी आउनुभएका धरान उप महानगरपालिकाका वडा नम्बर 15 का आदरणीय हाम्रा अभिभावक भनौँ नरेश कुमार इवारज्यूलाई विशेष प्रमुख अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु।
मोबाइलमा खिच्दैछ नि होइन, वडा अध्यक्ष भन्नुहोस्, वडा अभिभावक भन्नुहोस्।
यसै गरी ज्यूलाई नि अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध।
श्रुति टेलो
यसै गरी दिव्या रोशनी यो आधारभूत लेखा पढी व्यवस्थापन 3 दिने कार्यक्रमका सहजीकरण अथवा प्रशिक्षक लोकराज निरौला सरलाई पनि अतिथिको आसन गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कमला लिम्बूज्यूलाई पनि हाम्रै 3 दिने प्रशिक्षक कार्यक्रमको प्रशिक्षक सहयोगी कमला लिम्बूज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। बमधारा खानेपानीको उपाध्यक्ष टेकबहादुर लिम्बूज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु।
एकजना भएछ।
अतिथिहरूलाई स्वागत सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। विद्या देवान विमला राईज्यूलाई। अतिथिहरूलाई स्वागत गरिसक्नु भएको छ। अब सबैजना उठेर राष्ट्रिय गानमा सरिक भइदिनु हुन म विनम्र अनुरोध गर्दछु।
थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
राष्ट्रिय गानपछि हाम्रो स्वागत मन्तव्य कार्यक्रम रहेको छ। राखिदिनु हुन विद्या देवानजीलाई म हार्दिक अनुरोध गर्दछु।
आजको यस लेखापढी तालिमको अध्यक्षता गरिरहने अध्यक्षज्यू, अनि त्यसै गरेर हाम्रो विगत 5 वर्ष कार्यकाल सिद्धाएर फेरि पनि कार्यकाल सम्हालिराख्नुभएका हाम्रा 15 नम्बर वडा अध्यक्षज्यू, त्यसै गरेर हाम्रा टेलोको अध्यक्ष डाक्टर राईज्यू र हाम्रो संस्थालाई हरेक प्रकारले सल्लाह सुझाव सहयोग गर्दै आउनुभएका हाम्रा आदरणीय टेकबहादुर लिम्बू दाईज्यू र आजको यो 3 दिने कार्यक्रम तरिकाले सहभागीहरूलाई एकदम सरल तरिकाले बुझ्ने भाषाले सिकाउनु हुने आदरणीय लोकराज निरौला। हाम्रा यस गृह श्रमिक ढाका लघु उद्यमी समाजका सहभागी दिदीबहिनीहरूमा यो हाम्रो गृह श्रमिक तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हजुरहरूलाई न्यानो अभिवादन टक्राउन चाहन्छु। हाम्रो नामै हाम्रो गृह श्रमिक ढाका भइसकेपछि हामी एउटा गृह महिला पनि भयौँ र हामी यसमा प्लस ढाका भएकोले हामी यहाँ उपस्थित भएका दिदीबहिनीहरूमा सायद कसैको घरमा पनि तान चाहिँ छैन भन्ने नै छैन, किन हामीलाई टोपीले हामीलाई कुनै समयमा धेरै हाम्रो परिवारलाई होइन हाम्रो घर परिवारमा ठुलो यसले टेवा पुऱ्याएको थियो र यही नामबाटै हामीले नाम मात्र होइन यो साँच्चीकै ढाका बुन्ने हामी सबै दिदीबहिनी भएकोले गर्दा नै आज हाम्रो यो ढाका पनि दर्ता भएको हो। र हामी कुनै पनि संस्थामा भइसकेपछि हामीले चाहिँ हामीलाई लेखन तथा हाम्रो उद्घोषण गर्ने चाहिँ हामीले संस्थाका सदस्यहरूले अनिवार्य यो चाहिँ जान्नुपर्छ होइन। अनि हाम्रो संस्थामा केही नयाँ दिदीबहिनी पनि हुनुहुन्छ, उहाँहरूले पनि यो संस्थामा आबद्ध भइसकेपछि मेरो दायित्व मेरो जिम्मेवारी के हो भनेर अलिकति आफूले आफूलाई वहन गर्न सक्नु पनि पर्छ होइन। अब मैले जानेको छैन संस्थाको बारेमा भन्ने सोचले होइन, अब बिस्तारै म पनि सिक्छु भन्ने तरिकाले चाहिँ अगाडि बढ्नुपर्छ। यो लेखन तिन दिने लेखन तालिमले चाहिँ केही न केही दिदीबहिनीहरूले सिक्नुभयो भन्ने मलाई चाहिँ लाग्छ। किनभने लेखाइ होइन अब धेरै प्रकारको हुन्छ। जस्तै पहिला म सामुदायिक प्रहरी सेवक भन्दा अब इलाकामा मैले ठाडो निवेदन लेखिरहँदाखेरि र त्यो मुद्दा चल्ने अर्को खालको निवेदन लेख्दा धेरै फरक पर्छ, त्यसको ढाँचाहरू फरक पर्छ। त्यही भएकोले गर्दाखेरि हामीले हाम्रो संस्थामा लेख्ने निवेदन होइन जस्ता कार्यक्रम सकेपछि त्यसको कस्तो हुन्छ ढाँचा, कसरी लेखिन्छ भन्ने चाहिँ हामीले विशेष गरेर ध्यान दिनुपर्छ। र हामीले यो संस्थाका दिदीबहिनीहरूले हाम्रो जिम्मेवारी चाहिँ हामीले वहन गर्नुपर्छ। हामीले यहाँ जति पनि हामीले ढाकाको ट्रेनिङ गराएका छौँ, सिलाइ कटिङको ट्रेनिङ गरेका छौँ, उद्घोषण तालिमको ट्रेनिङ गराएको छौँ होइन। यहाँ चाहिँ सिकेर चाहिँ मैले सिकेँ, अब चाहिँ यो संस्थाबाट सिकेँ, मैले पुगेँ, यो संस्थामा म बस्दिनँ भन्ने सोच नगरिदिनु होला होइन। यो संस्थाले नै महिला, हामी एउटा महिला भइसकेपछि यो समाज अनि यो देशको लागि हामी पनि केही हो, हामी पनि यो केही हाम्रो पनि दायित्व छ भन्ने चाहिँ बुझिदिनुपर्छ होइन। अब जसरी अब भोलि गएर हामीले हिजोको दिनमा हामी सानो हुँदाखेरि क लेख्दा ख लेख्ने हामीलाई कत्रो इच्छा हुन्थ्यो होइन। त्यही भएर अब हामीले सिक्दै जानुपर्छ र आफ्नो जिम्मेवारी आफ्नो दायित्वलाई नभुलाउँ र हामीले यो सिकेको सिपलाई चाहिँ अब सिलाइ कटिङ ट्रेनिङ गर्ने भोलि गएर जसरी हामीले इन्द्रकला मिसलाई लिएर सिकायौँ त्यसरी नै हाम्रो मिस भोलि बन्न सक्नुहुनेछ। जस्तै हाम्रो अब तानको होइन, हामीले 3 महिना ट्रेनिङ गराउँदा कोहीले साडीको कोहीले मफलर बुन्नुभएको छ। त्यस कारणले गर्दा भोलि आफू पनि अरूकोमा म टेलर बनेर जान्छु भन्ने चाहिँ एउटा सोचले गरौँ होइन। हामीले हिजो टोपी सिक्दाखेरि त्यो धागोहरू सानो सानो देख्दाखेरि यो टोपी चाहिँ कसरी बुन्नु होला भन्ने मलाई पनि त्यस्तो लाग्थ्यो होइन। तर टोपीको तानले हाम्रो यति नम्बर यति 15 नम्बरको वडाको यति देखेअनुसार चाहिँ प्रत्येक घरमा टोपीको तान नभएको घरै छैन र यसले धेरै हाम्रो परिवारलाई चाहिँ टेवा पुऱ्याएको छ। त्यसैले म दिदीबहिनीहरूलाई भन्छु होइन, भोलि गएर जुन अब अहिले हामीले यो जिम्मेवारी आफ्नो जिम्मेवारी वहन गरिरहेको छौँ नि, भोलि गएर पछि हामी पनि यो अध्यक्ष बन्ने हैसियतले हामीले चाहिँ आफ्नो जिम्मेवारी वहन पुरा गरौँ भन्दै आजका हाम्रा प्रमुख अतिथि लगायत यहाँ सम्पूर्ण दिदीबहिनीहरूलाई न्यानो अभिवादन गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद।
यसै क्रममा अब यस तालिममा सहभागी हुने सहभागीलाई आफ्नो भनाइहरू केही भनाइहरू राखिदिन हुन सङ्गीता नेपालज्यूलाई म अनुरोध गर्दछु।
हुन्छ। यस आधारभूत लेखा तथा लेखा पढी व्यवस्थापनको 3 दिने तालिमको अध्यक्षता गरिरहने अध्यक्षज्यू अनि विशेष अतिथिज्यू र अतिथिगणहरू अनि पत्रकार बन्धु, साथै हामी 3 दिने तालिममा उपस्थित हुनुभएका सम्पूर्ण साथीहरूमा मेरो न्यानो अभिवादन सहित नमस्कार। हामीले चाहिँ 3 दिने कार्यक्रम चाहिँ अब हामीले यो तालिम चाहिँ लिएका छौँ। यो तालिम चाहिँ हामीलाई सरले एकदम सहज र सरल तरिकाले हामीलाई सिकाउनु भएको छ। हामीले सिकेका छौँ भन्ने पनि आशा गरेको छु। मैले पनि सिकेको छु र मेरो साथीहरूले पनि सिक्नु भएको छ भन्ने आशा गरेका छौँ। र यो कार्यक्रमले हामीलाई धेरै ठुलो सहयोग पुगेको छ, सरल तरिकाले सिकाउनु भएको छ। अनि हामीले के अब हिसाबहरू राख्नको लागि अनि हिसाबहरू राख्नलाई अनि हामीले त्यो चलानी नम्बरहरू राख्नलाई यी सबै कुराहरू चाहिँ हामीलाई लोकराज सर र कमला मिसले चाहिँ हामीलाई राम्रो तरिकाले सिकाउनु भएको छ। उहाँहरूलाई धेरै धेरै भन्दै समयलाई पनि मध्यनजर राख्दै मेरो दुई भनाइहरू यहीँ अन्त्य गर्दछु। हस्त सबैजनालाई नमस्कार।
नेपालीज्यू। यसै गरी आफ्नो भनाइ राख्दिन सहभागीबाट नै मोना राईलाई हार्दिक अनुरोध गर्दछु।
अलिक अगाडि
धन्यवाद उद्घोषकज्यूलाई। म चाहिँ अब भन्नु अलिक अड्किने भयो, उहाँले हेरी हेरी नै भन्छु है ज्यूलाई।
हुन्छ, बोल्नु नै ठुलो कुरा हो नि त।
मलाई यसरी केही शब्दहरू बोल्ने मौका दिनुभएकोमा अनि यस संस्थाका सभापति प्रेम कुमारी राईज्यू, प्रमुख अतिथिज्यू, अतिथिज्यूहरू, हामी यसरी 3 दिनसम्म आधारभूत लेखा तथा लेखापढी व्यवस्थापन तालिम दिनुहुने प्रशिक्षकज्यूहरू साथै उपस्थित सम्पूर्ण साथीहरू र यस संस्थालाई सधैँ साथ सपोर्ट दिइरहनुहुने हाम्रा पत्रकारज्यू सबैमा मेरो नमस्कार। साथै हामीलाई यसरी 3 दिने लेखापढी व्यवस्थापन तालिम लिन सहयोग गर्नुहुने टेवा नेपाल संस्थालाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसरी लिएको तालिमबाट हामीलाई हाम्रो संस्था चलाउन धेरै नै सहयोग पुर्याउनेछ भन्ने आत्मविश्वास जागेको छ। यति भन्दै मेरा भनाइहरू यही टुङ्ग्याउन चाहन्छु। हस्त, धन्यवाद।
क्रममा अब अतिथिको मन्तव्य राखिदिनु हुन यस कार्यक्रमका अतिथि डाकमन राईज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। कार्यक्रम सञ्चालक नानी, यस आधारभूत लेखा तथा लेखापढी व्यवस्थापनको लागि 3 दिने तालिम समापन कार्यक्रमका अध्यक्षता गरिरहनुहुने गृह श्रमिक महिला ढाका लघु उद्यमी समाजका अध्यक्ष प्रेम कुमार राईजी, त्यसै गरी यस धरान उपमहानगरपालिका वार्ड नम्बर 15 अध्यक्ष हाम्रा अभिभावक नरेश कुमारी बरामज्यू, त्यसै गरी खत्रीधारा खानेपानी व्यवस्थापन समितिका उपाध्यक्ष टेकबहादुर लिम्बूज्यू, यस कार्यक्रमको प्रशिक्षणज्यूहरू, पत्रकार बहिनी लगायत सम्पूर्ण यस आधारभूत लेखापढी तथा लेखा परीक्षण कार्यक्रममा 3 दिनको तालिम पाएर एकदम चुस्त दुस्त हुनुभएका दिदीबहिनीहरू सबैलाई मेरो न्यानो अभिवादन। यसरी यसका हाम्रो यो एउटा धरान उपमहानगरपालिका 15 नम्बर वाडाको एउटा एकदम विकट कुना ठाउँमा यो गृह श्रमिक लघु उद्यमी श्रमिक महिला ढाका लघु उद्यमी समाज नेपालले चाहिँ यस ठाउँमा लिएर यसरी हरेक किसिमको तालिमहरू, हरेक किसिमको सिपहरू सिकाइरहनु भएको छ। यसमा यो एकदम हाम्रो यो टोलको नै ठुलो भाग्य मान्नुपर्छ। यो धेरै कुराहरू सिक मुलुकदेखि लिएर हरेक कुराहरू यस हाम्रो यो विकट ठाउँमा उहाँहरूले लिएर अहिले कहाँदेखि कहाँसम्मको यहाँका महिला दिदीबहिनीहरूदेखि लिएर हामी सबै एकदम प्रगति भएको अनुभूति गर्छु म। पहिला एउटा परिचय गर्नलाई उठेर बोल्न थरथर काम्ने हामी काम थियौँ भने अहिले आएर यस संस्थाले यहाँ हरेक कार्यक्रमहरू हरेक कुराहरू गरेपछि सबैले नै आफ्ना कुराहरू मन्तव्यहरू बोल्न सक्ने क्षमता वृद्धि भएको मैले बुझेको छु।
यता बस्नु।
त्यसै गरी हाम्रो अभिभावक हाम्रो आदरणीय वार्ड अध्यक्षज्यूले पनि यस भेगमा सब सहयोग साथ दिइरहनु भएको छ। हरेक कुरामा चाहिँ नि विकासको कुराहरू लिएर उहाँले अहिले लगभग 7 वर्ष 8 वर्ष कति जनप्रतिनिधि गर्नुभएको, लगातार 5 वर्ष गरेर फेरि दोहोरिएर आउनु भएको छ। उहाँले 15 नम्बरमा हाम्रो टोलमा मात्रै नभएर 15 नम्बरमा धेरै विकासहरू गर्नुभएको छ। तलदेखि लिएर माथिसम्म हेर्ने हो भने यो आजभन्दा 7-8 वर्ष अगाडि के कस्तो थियो 15 नम्बर वार्ड, यहाँदेखि तल रोड जानलाई सदन रोडबाट घुम्नु पर्थ्यो। यो हामीलाई एकदम थाहा भएको कुरा हो। म 15 नम्बरमा प्रायः सङ्घ संस्थाले गर्दा गल्ली गल्ली आज पनि धेरैवटा गल्ली घुमेँ म, त्यस्तै मेरो संस्थाको काम थियो र जहाँ गए पनि अहिले पिच भेटाइन्छ। यो then चाहिँ हाम्रो वार्ड अध्यक्षको then भन्नुपर्छ। हाम्रो निराधन बस्ती अब हामी पहिला टाढा हात खुट्टाले टेक्दै निक्लिने ठाउँमा अहिले मोटरसाइकल गरेर निक्लिन पाइएको छ भने हामीले गौरव मान्नुपर्छ। त्यसै गरी यो 15 नम्बर सबै ठाउँमा त्यसरी पिच भएर गएको छ, हरेक कुरा विकास भएको छ, हुँदै गएको छ। हामीले गौरव मानेको छौँ, उहाँलाई हामीले एकदम के अरे अभिभावकको रूपमा मानेको छौँ, उहाँको then ठुलो मानेको छौँ। तर हाम्रो टोलमा पनि अब धेरै कुरा भएको छन्, तर थोरै थोरै छ, त्यो अब पुरा हुन्छ भन्ने हामीलाई पुरा विश्वास छ। त्यहाँ अब जस्तै चाहिँ के अरे माथि हामी उक्लिँदाखेरि गाह्रो भएर उक्लिराखेका छौँ, सायद उहाँकै कार्यकालमा नै हामी त्यहाँ पनि हामी सजिलो गरी मोटरसाइकल लिएर जान सक्छौँ कि पाउँछौँ कि भन्ने आशाहरू पनि छ होइन। माथिल्लो भेगलाई एउटा हुनै छ। अब अहिले एउटा बाटो पनि यो ठाडो बाटो हुँदैछ, अब एक दुईवटा बाँकी रहन्छ, त्यो पनि अवश्य नै पुरा हुन्छ भन्ने चाहिँ नि विश्वास गरेको छु मैले।
आउँछु ल।
यसो भन्दै अब अहिले भर्खरै आउनुभएका हाम्रा जनप्रतिनिधि बादल भट्टराईज्यूलाई पनि सम्बोधन गरेँ। यसो भन्दै नै यो जुन यो 3 दिने तालिममा जुन किसिमको सिक्नुभयो यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद र यसलाई चाहिँ अब फलो गरेर तपाईँहरूले जहाँ गए पनि जुन सुकै आफ्नो व्यक्तिगत समस्या परे पनि पुरा गर्न सक्नुहुन्छ भन्ने चाहिँ मलाई विश्वास राख्दै यो सबैलाई तालिम दिने प्रशिक्षणार्थीहरूलाई पनि धेरै धेरै मरिमरि धन्यवाद र सिक्नुहुनेहरूलाई पनि धन्यवाद दिँदै मेरो दुई शब्द यहीँ अन्त्य गर्छु। धन्यवाद।
यसै गरी धरान उपमहानगरपालिका वडा नम्बर 15 का जनप्रतिनिधि बादल भट्टराईज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी यो छोटो आफ्नो भनाइहरू राखिदिनु हुन बमधारा खानेपानीका उपाध्यक्ष टेकबहादुर लिम्बूज्यूलाई आफ्नो भनाइ राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
हाम्रो उद्घोषक बहिनीलाई पनि धन्यवाद। आजका हाम्रा यो आधारभूत उद्यमी समाज नेपालका सभापति हुन गरी हुने हाम्रा अध्यक्ष प्रेम कुमारीज्यू र हाम्रा धरान उपमहानगरपालिका वडा 15 का हाम्रा प्रतिनिधि नरेश कुमार इवारङज्यू, साथ व्यासमा आसीन हाम्रा धरान नगरपालिका वडा 15 का वडा सदस्य हाम्रा बादल भट्टराईज्यू लगायत हाम्रा यही 15 वडाकै हाम्रा टिएलओ संस्थाका अध्यक्ष डाक्वानज्यू, साथै यहाँ उपस्थित हुनुभएका आफ्नो ओहदाका मिडियाकर्मी, जनप्रतिनिधि सबै उद्यमी सिकुलुक आधारभूतमा 3 दिने तालिममा जुन सिकिरहनु भएको छ ती सब तपाईँहरू दिदीबहिनीहरूलाई सब धन्यवाद। र तपाईँहरूलाई जो आज सिकिरहनु भएको छ, जो कुरा व्यवस्थापन गर्नु राख्नु भएको छ, यो चाहिँ कसले ल्यायो भन्दाखेरि हाम्रो प्रेम कुमारजीले यसरी ल्यायो कि उहाँले हेर्दाखेरि सूक्ष्म ढङ्गले हेर्दाखेरि उहाँले धेरै मिहिनेत र आफ्नो परिश्रम लगायत त्यसमा साथमा साथ काममा काम दिने चाहिँ हाम्रा वडा 15 का वडा अध्यक्ष नरेश कुमार इवानाज्यूले हर कुरामा प्रेम कुमार दिदीलाई हर कुरामा उहाँले सपोर्ट गर्नुभएको छ र सपोर्ट यो सिपुलक तालिम यो गृह महिलामा चाहिँ हाम्रा यस कार्यक्रमको अध्यक्ष प्रेम कुमार दिदीले बहुत मिहिनेत र परिश्रम लगाएर यो ल्याएको जस्तो मलाई लाग्छ। किनकि उहाँले हाम्रो यो नमुना सुतीमार्ग टोलको एउटा दिदी बहिनी लगायत तपाईँहरूलाई एउटा अग्रपन्थीमा फड्को मार्न उहाँले एउटा विधान ल्याइदिनु जस्तो लाग्छ मलाई। किनकि तपाईँहरूले यो आधारभूत कार्यक्रम भन्नुभयो, यसमा मलाई धेरै ठुलो खुसी लागेको छ। यसमा धेरै मूल सिकायतहरू सिक्न पाउनुहुन्छ। अघि दिव्या हाम्रो बहिनीले भन्नुहुन्थ्यो उहाँ इलाकामा बस्दाखेरि हर कुरा ठाडो निवेदन कसरी लेख्ने र त्यसका नि नर्म्सहरू हुन्छन्, त्यसको क्याटेगोरी हुन्छन्, त्यसको नि अब अध्याय हुन्छ, त्यसमा कसरी के गर्ने भन्ने अघि हाम्रो दिव्या बहिनीले भनिसक्नुभयो। यसलाई म समय खर्च गर्दिनँ। र हाम्रा प्रशिक्षक यहाँका हाम्रा भनौँ यो 15का यो बालकनाका महासचिव र हाम्रो देशकै हर कुरामा उहाँकै जे गर्दा नि हामीले उहाँलाई लोकसभालाई नै हामी निम्ताउनु पर्छ। लोकसभा यो भएन त्यो भएन हामी कसरी गर्ने, उहाँ चाहिँ हाम्रो के भने हाम्रो टिचर मात्रै होइन, महासचिव नै हुनुहुन्छ र हाम्रो हर सारो गाह्रोमा उहाँकै प्रतिनिधिमा हामी काम गरिरहेका छौँ, समन्वय गरिरहेका छौँ। किन म अब आफै पनि अलिकति कानुन पढेको भए पनि म केही अहिले त्यसमा चासो दिन्न, केही पऱ्यो भने लोकसभामा अगाडि सार्छु। उहाँले हामी सबैको लागि उहाँ चाहिँ एउटा खम्बा भएर अगाडि बढिदिनु भएको छ। यसमा म उहाँलाई धेरै धेरै धन्यवाद दिन्छु। हाम्रो प्रेम कुमार दिदीले आज यस्तो हाम्रो टोलमा लाग्छ यो जुन आधारभूत सिकुलकले तपाईँलाई जुन राम्रो गर्यो, यो गृह श्रमिक महिलाले त हिजो अस्ति हामीले यो जुन लकडाउनको टाइममा हामीलाई काफी बाँड्यौँ, 2 किलो 4 किलो 10 किलो भयो भने खाद्य बाँड्यौँ, यो उहाँकै देनबाट हामीले पाएका छौँ भन्ने हामीले चाहिँ बिर्सिनु हुँदैन।
आउँदैछ चिनी होला नि त।
तपाईँ हामीले जहिले पनि प्रेम कुमार दिदीले के गर्यो भन्ने चाहिँ हामीले बिर्सिनु हुँदैन जस्तो मलाई लाग्छ। यसमा हाम्रो सपोर्टमा चाहिँ वडाको वडाध्यक्ष नरेश कुमारज्यूकै ठुलो then छ। हामीले उहाँलाई बिर्सिनुहुन्न, किनभने हाम्रो टेलो अध्यक्षले भनिसक्नुभयो यहाँ बाटोघाटो सम्पूर्ण काम चाहिँ उहाँले हामीलाई धेरै सूक्ष्म सुस्त दुरुस्त। अस्ति मैले चाहिँ यो हाम्रो उसमा सुने त्यहाँको हाम्रा जुन यो के चर्चले भन्नुहुन्छ उहाँ चाहिँ वडाध्यक्ष होइन अध्यक्ष, अध्यक्ष दुईटा हुन्छ भनेर भन्नुभयो। ठिक हो, उहाँले चाहिँ वडाध्यक्ष होइन दक्ष भएर काम गर्नुभएको छ। हामीले हाम्रो जनताको लागि उहाँले धेरै हामीले नभुल्ने र नबिर्सिने then दिएर हामीलाई अहिलेसम्म यो बाटोमा पुर्याउनु भएको छ। अझै अब म सुन्दैछु यहाँ पनि 2 लाख बजेट उहाँले छुट्याइदिनु भएको छ अरे यो ढलानमा। यो ढलान गर्दा चाहिँ अब मैले के सोचेँ भने हाम्रो वडाध्यक्षले वडाबाट 2 लाख दिनुभयो भने हामी सम्पूर्ण वासीले आफ्नो यथासक्दो हामीले तन धन मन दिएर यहाँ यो ढलाइको लागि चाहिँ वडाध्यक्षले जसै बाटो देखाउनु भएको छ त्यसरी नै हामीले पनि त्यसमा सपोर्ट गरेर हुन्छ कि परिश्रम गरेर हुन्छ कि वा हामीले यहाँबाट श्रमको जेलाबाट हुन्छ कि कटारा भए पनि यसलाई ढलान गर्नु, यसमा म पनि सपोर्ट गर्न सक्छु भन्ने मलाई आशा छ। जुन प्रेम कुमारजीले जे गर्नुभएको छ यो हाम्रो एउटा वडाको चाहिँ एउटा प्रतिनिधि मात्र होइन, उहाँ तपाईँहरू महिलाहरूको लागि त अग्रपन्थीको छलाङ मार्नुभएको छ उहाँले। यो धरानकोमा यही मात्रै संस्था हो अहिले, एउटा छ पूर्वमा एउटा छ। त्यसले गर्दाखेरि प्रेम कुमारजीले दिदीले जति गर्नुभयो उहाँले मलाई लाग्छ कि उहाँ धेरै त बोल्नुहुन्न तर काममा दिगो, हाम्रो अध्यक्षज्यूले भन्नु जस्तो दिगो, सक्षम, पारदर्शी र पारमुलुक जस्तो काम गर्नुहुन्छ उहाँले। साथै त्यसमा सपोर्ट गर्ने त हाम्रो वडाध्यक्षजी हुनुहुन्छ। वडाध्यक्षजीले चाहिँ के भन्नुभएको छ भनेदेखि प्रेम कुमार दिदीको मुखबाट सुन्दैछु 2 लाख बजेट यहाँ हामीलाई समन्वय गरिदिनु भएको छ। त्यसमा सबैले एक बार जोड ताली मारिदिनुपर्छ, किनभने हामीले वडा अध्यक्ष जस्तो मान्छे पाइँदैन। किनभने वडा अध्यक्ष होइन दक्ष हुनु पर्यो क्या, दक्ष हर कुरामा हामीलाई जनताप्रति हाम्रो प्रतिनिधिहरूले हामीप्रति दक्ष भयो भने मात्रै हामी सपोर्ट पाउँछौँ भनेर हामीले चाहिँ सोच्नुपर्छ, भुल्नु हुँदैन जस्तो लाग्छ।
बोल्नुको लागि
र यसमा तपाईँहरूलाई म फेरि दोहोऱ्याएर भन्छु, जुन प्रेम कुमार दिदीले भन्नुभएको छ यो ढलान गर्नु 2 लाखले पुग्दैन, के गर्ने कसरी गर्ने भनेर उहाँले हिजो पनि मसँग भन्नुहुन्थ्यो।
बोल्दै हुन्छ।
वडाध्यक्षज्यूले हामीलाई 2 लाख दिनुभयो, त्यो ठुलो कुरो हो। अहिले वडामा बजेटै त्यति धेरै छैन, कसरी दिनुभयो त्यो? उहाँहरू 5 जना हुनुहुन्छ, वडा अध्यक्ष अनि सदस्यहरू हुनु 4 जना हुनुहुन्छ, त्योमा उहाँले समन्वय गरेर ल्याउनु भएको हो, यो त्यसै आएको होइन। त्यसले गर्दाखेरि हामीले चाहिँ धेरै बुझ्नु छ। हामी त के बुझ्दो रहेछौँ भन्दाखेरि आयो ठिकै छ, अब कति खान्छ कति गर्छ त्यो होइन।
आयो, कसरी आयो, कुन माध्यमबाट आयो, कसले ल्यायो, कसरी ल्यायो, किन ल्यायो, यो सबै कुरा चाहिँ हामीले समन्वय गर्नु सक्नुपर्छ र बुझ्नुपर्छ। मलाई जस्तो लाग्छ तपाईँहरू पनि धेरै ज्ञानी हुनुहुन्छ। तपाईँ जुन यो 3 दिन आधारमा सिक्नुभयो नि, यसले चाहिँ ठुलो काम पुऱ्याउँछ नि, यदि याद गर्नुहोस्। अब हामी कानुन पढे पनि, हामीले पढे पनि हामीले सक्यो। अहिले के छ भने हामीले झट्टै आउँदैन, हामीले भन्छ लोकसभा अब तपाईँ गर्नु हो, हामीले आउँदै के गर्नुपर्ने भन्ने हुन्छ। किनभने कुनै कुरा बोल्दाखेरि म अब लिम्बूको छोरा, मलाई लिम्बू भाषा बोल्न आउँदैन, किन आउँदैन भने बोल्ने प्र्याक्टिस छैन, यस्तो हुँदो रहेछ। त्यसैले तपाईँले तिनको आधारमा जे सिक्नुभयो त्यो मलाई एकदम हृदयदेखि तपाईँलाई आभार लाग्छ। सबैभन्दा ठुलो म कसलाई भन्छु, हाम्रो प्रेम कुमार दिदीलाई भन्छ। आज प्रेम कुमार दिदीले कारणले तपाईँहरूले यो सिपहरू सिक्नु पाउनुभयो। यसले त अड्डा अदालतमा केही लेख्नु पर्यो भने पनि ठाडो एउटा तपाईँले लेख्नु सक्नुहुन्छ जस्तो मलाई लाग्छ है। यो भने सिक्दै जाने हो, हामीले जाने भने केही छैन, जानेन भने जाने कुरा नि बिर्सिँदो रहेछ भन्ने कुरा मलाई थाहा छ। अब म आफ्नै भाषा बोल्न सक्दिनँ किनभने त्यो प्र्याक्टिस छैन मसँग। ल त्यसो भने म धेरै बोल्नु चाहिनँ, यहाँ समय पनि अभाव छ। दुई कुरा म यहीँ राख्दै तपाईँहरूले बोल्नु दिएकोमा हस् त धन्यवाद सबैलाई, नमस्कार भन्न चाहन्छु।
मेरो नम्बर
यसै क्रममा मन्तव्य छोटो मिठो राखिदिनु हुन हाम्रो 3 दिने तालिमका प्रशिक्षक लोकराज निरौलाज्यूलाई अनुरोध गर्दछु।
त्यहाँ लगेको छ, लगेको त्यहाँ छ,
धन्यवाद। आजको यस हाम्रो आधारभूत लेखा तथा लेखापढी व्यवस्थापन 3 दिने तालिमलाई सञ्चालन गरिरहनुहुने सञ्चालक शारदा राईज्यू,
भन्दा भन्दै
यस समापन कार्यक्रमका अध्यक्षज्यू,
के छ यहाँ बादल हो।
यस धरान उपमहानगरपालिका वडा नम्बर 15 का वडाध्यक्ष एवं यस कार्यक्रमका प्रमुख अतिथि नरेश कुमार युवारामज्यू, 15 नम्बर वडाका वडा सदस्य बादल भट्टराईज्यू, हाम्रो नमुना सुर्ती मार्ग टोल विकास संस्थाका अध्यक्ष डाकमान राईज्यू, त्यस्तै हाम्रो बमधारा खानेपानी तथा सरसफाई उपभोक्ता समितिका उपाध्यक्ष टेकबहादुर लिम्बूज्यू समाजसेवी, त्यसै गरी हाम्रो मिडिया, हाम्रो अफिसियल मिडियाका पत्रकार मणिता चामलिङज्यू र यो 3 दिने कार्यक्रम जुन तालिममा प्रशिक्षकको भूमिका निर्वाह गर्ने मेरो सहकर्मी यस संस्थाका सचिव कला लिम्बूज्यू र यहाँ उपस्थित सम्पूर्ण यस संस्थाका पदाधिकारी सदस्यज्यूहरू र यो 3 दिने तालिममा सहभागी भएर एउटा अनुशासित ढङ्गले एउटा हामी सहभागिता जनाउनु हुने हाम्रा सहभागी प्रशिक्षार्थीज्यूहरू, यहाँ हामीलाई केही असहज पनि हुन्छ। प्रशिक्षण भनिसकेपछि कति उमेरको उयोहरू मिल्दैन, कति चाहिँ सिकाइको उयो पनि मिल्दैन। त्यहाँ चाहिँ सामान्य लेखापढी गर्नेदेखि लिएर होइन कलेज पढ्नेसम्मको पनि सहभागिता हुन्छ। त्यसमा सहजीकरण गरिदिनु भयो, हामीलाई पनि त्यसको लागि हार्दिक धन्यवाद दिँदै म सम्पूर्ण अतिथि महानुभावहरूमा स्वागत सम्मान पनि व्यक्त गर्दै यहाँ अघि हाम्रो टेकबहादुर लिम्बू हाम्रो दाइले राख्नुभयो, यहाँ सिकेको कुराले यहाँहरूलाई केही लेखापढीमा धेरै सहयोग पुग्छ भनेर, तर हामी त्यति भाषमा त जान सकेनौँ होइन। त्यो अब अदालती बन्दोबस्तको अरू अब त्यो अलिक बेग्लै हुन्छ, तर हामीले सङ्घ संस्थामा रहँदाखेरि हामीलाई के के कागजात चाहिने, हामीले के केसम्म तयार गर्न सक्नु पर्दछ र हामीले सामान्य यसो निवेदन लेख्दाखेरि कसरी लेख्ने भन्ने कुरा हाम्रो चाहिँ व्यावहारिक लेखनको कुराहरूलाई चाहिँ सिकाउने कोसिस गरेका छौँ र आधारभूत रूपमा लेखाको चाहिँ कसरी राख्ने होइन, त्यसका चाहिँ आय व्यय कसरी बनाउने भन्ने कुरामा सहजीकरण गर्नुभएको छ कला लिम्बूले। मैले चाहिँ यो निवेदनहरू तयार गर्न सहजीकरण गरेको छु। यसमा यहाँहरूले पनि सहजीकरण गरिदिनु भयो। मैले यहाँ अघि पनि राखेँ होइन, यो प्रशिक्षण यो सहजीकरण गर्ने कुरा दुई पक्ष दुई तरिकाबाट सहजीकरण भएन भने अप्ठ्यारो हुन्छ होइन। कति अब विद्यार्थी भाइ बहिनी पनि हुनुहुन्छ, कति अलिकति उमेरले माथि पनि हुनुहुन्छ, कति अलिकति माथिल्लो तह अध्ययन गरेको पनि हुनुहुन्छ, कति सामान्य लेखपढ गर्ने पनि हुनुहुन्छ। यसो भएकोले यो तालिममा सहजीकरण गर्ने कुरा दुई पक्षबाटै सहजीकरण भएन भने सिकाइ पनि हुँदैन र त्यसमा हामीलाई कुनै कठिनाइ भएन। त्यसको लागि सम्पूर्ण सहभागी साथीहरूलाई, सहभागी प्रशिक्षार्थीहरूलाई म आयोजकको तर्फबाट, हाम्रो प्रशिक्षकको तर्फबाट हार्दिक धन्यवाद दिँदै र आगामी दिनमा पनि यहाँ यो गृह श्रमिक महिला ढाका समूहले तीनवटा कार्यक्रमहरूलाई जोड दिइरहेको कुरा यहाँ मैले बुझेको छु र हामीले यहाँ नजिकै बसेर काम गरिरहँदा एउटा जोखिममा परेका परिवार व्यक्तिहरूलाई कसरी तत्काल रूपमा अपहरण नगरी नहुने कुराहरूलाई कसरी राहत दिन सकिन्छ भन्ने कुरा, एउटा सिपलाई सिप सिकेर कसरी चाहिँ नि उसलाई अलिकति रोजगार बनाउन सकिन्छ, रोजगारको राहत दिन सकिन्छ। र अर्को कुरा भनेको अब मान्छेको क्षमताको पनि विकास हुनुपर्छ होइन, त्यसमा चाहिँ नि एउटा सामाजिक चेतनाको पनि विकास हुनुपर्छ, अनि मात्रै मान्छेको चाहिँ सामाजिकीकरण हुन्छ, समुदायमा मान्छे चाहिँ नि अगाडि बढ्न सक्छ भन्दाखेरि यो चाहिँ हाम्रो एउटा यसले हामीलाई रोजगार त दिँदैन, तर हाम्रो दैनिक जीवनमा होइन, अब यो भनेको हामीले व्यवसाय गर्दा पनि, हामीले कुनै सङ्घ संस्थामा रहेर काम गर्दा पनि र हाम्रो दैनिक जीवनमा पनि आइरहने कुरा हो यो सिपको कुरा। यो अब एउटा लेखन कलाको सिप बुझाइ र त्यसले गर्दा हामीलाई यसले रोजगारको रूपमा काम नगरे तापनि हामी सङ्घ संस्थामा रहने पदाधिकारी सदस्यहरूले कुन पदाधिकारीहरूको के दायित्व हुन्छ भन्ने कुराहरू हामीले बुझाउने प्रयास गरेको छौँ र निश्चित रूपमा केही बुझ्नु पनि भयो भन्ने हामी आशावादी पनि छौँ। र अहिले पहिलेको कार्यक्रममा धेरै कठिन थियो होइन, अगाडि आएर बोल्नुलाई, परिचय दिनलाई होइन, त्यो अहिले सबैले सक्दै हुनुहुन्छ, क्रमशः विकास हुँदै गएको छ। पहिले जस्तो अहिले पोहोर तालिम दिनुभएको हाम्रो अब शारदा बहिनीले अहिले कार्यक्रमहरू आफै सञ्चालन गरिरहनु भएको छ। यहाँ पनि हामी क्रमशः छौँ, सिकेको कुरा पनि सिकाउँदै जानेछौँ भन्ने कुरा पनि हामी आशा राख्दै मेरो भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
धन्यवाद हाम्रा यस 3 दिने कार्यक्रमका प्रशिक्षकज्यू आफ्नो भनाइ राखिदिनु भएकोमा। हामी अन्तिम अन्तिमतिर आइसक्न लागेको छौँ। समयको अभावले गर्दाखेरि हामी कार्यक्रमलाई एकदम छिटो छिटो अगाडि बढाइरहेका छौँ। यसै क्रममा हाम्रो यस कार्यक्रमका प्रमुख अतिथि 15 नम्बरका वडा अध्यक्ष नरेश कुमार ज्यूलाई आफ्नो भनाइहरू राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
पालिका बहिनी शारदा बहिनी, यो कार्यक्रमको अध्यक्षता गर्नुहुने अध्यक्षज्यू र अतिथिगणहरूमा 15 नम्बर वडा कार्यालयका वडा सदस्य बादल भट्टराईज्यू, त्यसै गरी सोल्टी टोल विकास संस्थाका अध्यक्षज्यू, खत्री बमधारा खानेपानी संस्करण व्यवस्थापन समितिका अध्यक्ष उपाध्यक्षज्यू, त्यसै गरी प्रशिक्षकज्यू, अनि यो आयोजक टिमहरू, प्रशिक्षार्थीज्यूहरू र पत्रकारज्यू, सबैलाई हार्दिक नमस्कार गरेँ। र कार्यक्रम आजभन्दा 3 दिन अगाडि सुरु भयो, आज समापन हुन लागिरहेको छ। तथापि कार्यक्रम सफलताको शुभकामना 15 नम्बर वडा कार्यालयको तर्फबाट व्यक्त गर्दछु। र यहाँहरूको यो बसे अहिले प्रशिक्षकज्यूको भनाइ, अघि टिएलओ अध्यक्षज्यूको भनाइ, अनि कार्यक्रममा स्वागत मन्तव्य दिनुहुनेको भनाइ र यहाँ टोल स्थित रहनुभएका टेकबहादुर लिम्बूज्यूको भनाइअनुसार कार्यक्रम अत्यन्तै महत्त्वपूर्ण कार्यक्रम र उत्कृष्ट चाहिँ रहनुभएको देखियो, सुनियो, थाहा पाइयो। त्यसले गर्दा यो सर्वप्रथम त म टेवा होइन, टेवा संस्था नामको काठमाडौँको संस्थाका सम्पूर्ण टिमलाई हार्दिक धन्यवाद दिँदछु। काठमाडौँमा रहेको संस्थाले यो धरान 15 को पनि त्यो पनि संविधानको मूल्य मर्म अनुसार लक्षित विपन्न एरियामा त्यहाँको चाहिँ नि प्रोत्साहित हुने गरी, उत्साहित हुने गरी कार्यक्रम गर्नुपर्छ, आत्मनिर्भर बनाउनुपर्छ, क्षमतावान बनाउनुपर्छ भन्ने त्यो संस्थाको उद्देश्य अनुसार, संस्थाको विधान अनुसार, नेपालको संविधान अनुसार यो हिसाबले हात फिजाउने हात मिलाउने क्रममा कोशी प्रदेश महानगरपालिकाको 15 नम्बर वडाको 11वटा यो बस्ती केन्द्रित खोला एरियामा रहेको सुर्ती टोल विकास अन्तर्गतको यो टोलमा हाम्रा चाहिँ आदरणीय प्रेमकुमारी राई मार्फत यो समन्वयकारी भूमिका निर्वाह गर्दै यो बजेट प्राप्त गराएर यति महत्त्वपूर्ण तालिम सम्पन्न भएको छ हाम्रा वडामा। यति मात्र नभएर अब हिजो अस्ति त्यहाँ वडामा सिपाहीले नआउनु भएको थियो, 5 लाख फेरि उपलब्ध भएको छ। त्यो 5 लाख रुपियाँ नयाँ खालको काम, नयाँ खालको सिलाइ बुनाइको तालिम पनि अनि अन्य कम्प्युटर के के को छ, त्यो यति माया गरेको छ टेवा नामको संस्थाले। त्यो नेपाल सरकारको सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार त्यसरी त्यो सम्बन्धमा व्यवस्थापन गर्न सकेका छैनौँ अहिले हामीले हाम्रो स्थानीय तहबाट। हामीले खालि पूर्वाधार भवन निर्माण गर्ने अब आवश्यकता पनि त्यही हो, तर क्षमतावान बन्न, आत्मनिर्भर बन्न, आयमूलक बन्नको निमित्त त्यो चाहिँ खेर गइरहेको समयलाई चाहिँ प्रयोग गर्नको लागि त्यो सकिएन। बजेट त तिनवटै सरकारको उस्तै उस्तै नर्म्स हुन्छ, त्यही तरिकाले बजेट छुटिन्छ, जहाँ कि चाहिँ नि पूर्वाधार विकास र मानव विकास। मानव विकासमा भनेको यही हो, तालिम, सिपमूलक तालिम गर्ने, क्षमतावान बन्ने, खेर गइरहेको समयलाई सदुपयोग गर्नको निमित्त त्यो शिक्षामूलक क्रियाकलापमा संलग्न गराउने हुने भनेर मानव विकासको बजेट छुट्याएको हुन्छ। तर हामी के गर्छौँ भन्दाखेरि प्रायः जसो हिजोको परम्परा त्यही छ, बिस्तारै मेटिँदै जान्छ होला, जानुपर्छ। के छ भने खालि भाषण भूषण गर्ने अनि चिया खाजा खाने, ब्यानर देखाउने अनि पैसा सकिहाल्ने, अनि त्यो चाहिँ सकिसकेपछि सकियो। त्यो ढङ्गको चाहिँ तालिमहरू स्थानीय तह, प्रदेश सरकार सङ्घले मानव विकासको लागि छुट्याएको भए त्यसरी गर्ने गएको। तर त्यसलाई अहिले आएर प्रथम निर्वाचन नेपालको चाहिँ गणतान्त्रिक चाहिँ संविधान अनुसार पहिलो निर्वाचन 2074 निर्वाचित नेपालको 753वटा तहले त्यो ढङ्गले चाहिँ महिला, ज्येष्ठ नागरिक, त्यो अपाङ्गहरूलाई सिपमूलक आयमूलक गर्नमा त्यो ढङ्गले क्षमता विकासको लागि गरायो होला। दोस्रो निर्वाचन पछाडि चाहिँ अब क्षमता विकासको लागि भाषण भूषण गरेर ब्यानर बनाएर पैसा खर्च गर्ने काम नगर भयो, अब चाहिँ आयमूलकमा गर, देखिने गरी गर। जस्तै एउटा कौशी खेती गर्ने भयो, छतमा कौशी खेतीको लागि के गर्ने पऱ्यो भने त्यहाँ छतमा यहाँ काम गर्ने भन्यो, अनि प्रोग्राम गर्यो, पैसा 10,000 20,000 छुट्यायो, सक्यो। अनि पछि चेक गर्नु अनुगमन गर्नु जाँदाखेरि नगरपालिकाको भाषाका अनुगमन गर्दा वडाकाले हेर्दाखेरि कौशी त सुक्खा छ। उद्देश्य के थियो भने कौशी मेरो खेर गइरहेको त्यो फाल्टो ठाउँ कौशीलाई तलमुनि जग्गा छैन अब, अनि त्यो माथि तारामा रहेकोलाई चाहिँ उत्पादन गर्ने, त्यहाँ चाहिँ अब फलफुलहरू चाहिँ आवश्यक पर्ने चाहिँ सागसब्जी रोप्ने अथवा त्यो उपयुक्त खालको भनेर तालिम गराएको थियो। तालिम अनुसारको पछि चेक गर्दा केही पनि छैन। त्यसो हुँदाखेरि त्यो खालको प्रक्रियाको काम नगर्ने, अब त्यो खालको तालिम नगर्ने। जस्तो अचार बनायो, अचार तालिम गरायो, अचार तालिम गरिन्छ, सबै सहभागी भयो, 3 दिने 5 दिने 1 दिने 7 दिने हुन्छ, पैसा नगरपालिकाबाट 50,000 ल्याएको हुन्छ, वडाबाट 10-20 हजार ल्याएको हुन्छ, प्रदेशबाट ल्याएको हुन्छ, तालिम गर्यो अनि मजाले सहभागी भयो। तालिम अचार बनाउने प्रशिक्षकले त्यो खालको चाहिँ नि आफ्नो चाहिँ क्रियाकलाप अगाडि बढाएर आफूसँग भएको सिप त्यहाँ बाँडेर 2-3 दिन लगाएर त्यो तालिम पूर्णता गरायो। अनि अचार लास्टमा समापन कार्यक्रममा बोलाउँछन् हामीलाई, गयो अचार मिठो बनाएको छ, च्याउको पनि बनाएको छ, राँगाको मासु सुँगुरको सबैको राम्रो बनाएको छ, मिठो चट्ट खायो, पिरो पिरो सब सल्लाह दियो। अनि यो हामी के भन्ने गरिआएको छौँ अघिल्लो कार्यक्रममा, तपाईँहरू बनाउनुहोस्, बनाउनु भयो त्यसलाई ब्रान्डेड गर्नुहोस् है। प्लास्टिकको बट्टा पनि पाइन्छ, सिसाको पनि पाइन्छ, त्यसलाई ठ्याक्कैसँगले कम्प्युटर युग अहिलेको प्रविधिको युग हो, त्यो सँगसँगै यात्रा गर्दा अहिले ब्रान्डेड ट्याक्कै फल्ना। जस्तो उदाहरण सुर्ती टोल विकास संस्थाले माग गरेको पैसा वडा नम्बर 15 अथवा नगरपालिकाबाट आयो भने त्यो चाहिँ के चाहिँ आयमूलकको लागि भन्दाखेरि राँगाको मासुको चटनी बनाउने अथवा अकबरी खर्सानीको अनि त्यो गर्दा चाहिँ सुर्ती टोल विकास संस्थाको नामबाट चाहिँ ब्रान्डेड बनाएर ठक्क दिँदाखेरि हामीले दिनु मार्केट हामी लिन्छौँ भने त्यो पनि छैन। त्यसो हुँदाखेरि धेरै पैसाहरू विलासितामा गए, घरमा त बनेको रहेछ। अब अर्को कुरो ब्युटी पार्लरको 15 नम्बर वार्डले अघिल्लो कार्यकालमा 5 लाख रुपियाँ ब्युटी पार्लरको लागि खर्च गर्यो, एक महिना तालिम गरायो। अनि ब्युटी पार्लरमा आयो आयो आयो, आफै ब्युटी मात्रै भयो। अनि उद्देश्य त के त भन्दा ब्युटी पार्लरमा तालिममा गइसकेपछि त्यहाँ सिकेर एक महिना सिकेर आफूले कर तिरेको पैसा, आफू नागरिकले कर तिरेको पैसा चाहिँ त्यहाँ आएको हो, त्यो पैसाको सही सदुपयोग गर्नुहोस् है भनेर हामी भन्थ्यौँ, प्रशिक्षकले पनि त्यसरी नै भन्थ्यो। तर बनाए बन्यो, बनाए बन्यो, बनाए बन्यो, पछि तालिम सकेपछि सर्टिफिकेट लियो अनि सट्टा घरमा गयो। कहीँ दोकान खोज्दाखेरि 15 नम्बरमा बत्ती बार खोज्दा कहीँ ब्युटी पार्लर छैन। कहाँ छ भन्दा त बजार कार्यक्रममा कहीँ भेट्दा यसो बजार जानुपर्दा आफू ब्युटी भएको थियो त्यही रहेछ। त्यही ब्युटी पार्लर एक महिना तालिम गर्दाखेरि कति पैसा लाग्छ बाहिर सिक्दाखेरि, त्यो तपाईँलाई थाहा होला। अनि सरकारको पैसा चाहिँ त्यो कस्तो भने अलकत्र जस्तो गरेर यो आयो भने त्यो पैसा हाम्रै पैसा, त्यो पनि अब नहुने भयो। कुरामा सिलाइ बुनाइ कटिङमा पैसा लगानी गर्यो, त्यो पनि त्यतिबेला कार्यवाहक मेयर हाम्रो मन्जु भण्डारी हुनुहुन्थ्यो। नगरपालिकाबाट छुट्याएको बजेट वडामा यहाँ हातेमालो महिला उद्यमी मार्फत त्यो कार्यक्रम भयो। अनि पछि त उहाँले भन्नुभएको थियो यो कहीँ बन्नुहोस् है, दोकान खोल्नुहोस् है, पैसा लगानी गर्छौँ नगरपालिकालाई भन्नुभएको थियो। अनि उहाँले पछि खोल्दाखेरि कहाँ छ तालिममा सहभागी 30 जना, पैसो पर्याप्त आयो, सिक्यो पनि। कमसेकम के सिलाउने त भन्दा अस्कोट त सिलाउनु पर्यो, भेस्ट त सिलाउनु पर्यो, अनि एउटा कमसेकम यो हाफ प्यान्ट जस्तो सिलाउनु पर्यो नि। अनि पछि फेरि समापनमा कार्यवाहक मेयरलाई त्यहाँ वडा कार्यालयमा ल्याएर अनि समापन गर्दाखेरि उहाँले तपाईँले के सिलाउनु भयो ल्याउनु त मलाई एउटा दिनुहोस्, हेरेको हेराएर पो हो आफू हेर्दा हेर। अनि के सिलायो, सिलाएको चिज त ल्याउनु पऱ्यो नि त। कार्यक्रम समापन गर्दा सिलाएको चिज ल्याउनुपर्छ पर्दैन? मैले यो सिलाएँ। अथवा अतिथिहरूलाई किन मायाको चिन्ह चाहिने, के अरे लोटा दिनु, किन त्यो दुनियाँभरिको बजारको किनेर दिनु, आफूले उत्पादन गरेको चिज ठ्याक्क दिनु। ल हजुर, प्रमुख अतिथिलाई कट्टु हाफ प्यान्ट सिलाउँदै मलाई छोरा मान्छेहरूले मलाई हाफ प्यान्ट दिने, छोरी मान्छेलाई अब भित्र लाउने चेस्टर दिने, भित्र कट्टु, यो किन लजाउने? जाने कुरा त्यो हामीले यो जानुभन्दा प्रोत्साहित हुन्छ नि त। अनि उहाँले माग्दा केही पनि छैन, त्यो त्यत्तिकै गयो पैसा। त्यहाँदेखि उहाँ कार्यवाहक मेयर हुँदा पनि अब नहुने रहेछ, ढाँट्न सिपालु रहेछौँ भन्ने खालको उहाँले महसुस गर्नुभयो भएको त्यही हो। त्यसले गर्दा अहिले आएर चाहिँ के भइरहेछ भने अहिले यो अर्को निर्वाचन पश्चात चाहिँ सुशासनको सिद्धान्त अनुसार शासन कस्तो चाहियो भन्दाखेरि वडा कार्यालयमा कर पनि तिर्नु पाइने पर्ने, नागरिकताको सिफारिस के हुनुपर्ने, अनि अमेरिका जानु पऱ्यो भने यहाँबाट वडा अध्यक्षले प्रमाणीकरण गरेपछि नागरिकता नाता प्रमाण गरेपछि आम्दानी स्रोत जन्मदाताको अङ्ग्रेजीमा गरेपछि अमेरिका पुग्ने, हङकङ युके पुग्ने सुशासन त्यस्तो आयो। शासन चाहिँ हिजो कुशासन थियो, नगरपालिका छ, सिडिओ कार्यालय छ, धन्दा धन्दा जुत्ता फाल्थ्यो, एउटा काम गर्न 15 दिन लाग्थ्यो। आज सुशासन त्यस्तो छ, असल शासन। अनि हामीले चाहिँ यो तालिम शिक्षा सूचनामा आधारित शिक्षा लिँदाखेरि चाहिँ कस्तो भन्दाखेरि कुशासन मुक्त गर्यो। त्यसो भन्दा त्यो खालको प्रवृत्ति हुँदैन। अब चाहिँ सुशासन प्रकारको हुनुपर्छ भनेर चाहिँ बजेट त्यो ढङ्गले विनियोजित भएको छ। स्थानीय तहको प्रदेशको त अब के भेट्छौँ होला र भेट्नेले पनि त्यो खालको केही क्रियाकलाप गरिरहेको छ। तर अब चाहिँ विलासितामा खर्च नगर्नु भन्छ राज्यले, संविधानले त्यो गरिरहेको छ। त्यसो हुँदा टेवा नेपाल काठमाडौँमा रहेको संस्थाले प्रेम कुमारीजीको नेतृत्वमा यहाँबाट अघि हाम्रो टेकबहादुर लिम्बूजीले भन्नुभयो, तपाईँ जतिका सिधा सादा यो गाउँमा बसेका हेर्दा पछि चिटिक्क परेर लुगा लगाएर बजार गइदिन्छ, कतिले कति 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 पढेको, एउटाले बाटोमै भेटेर what is भइरहनु भयो भन्यो भने के भन्नु, के भन्नुभएको, म त बजार जाँदैछु। तर पढै लुगा लगाइ हेर्दाखेरि त हामी हङकङ र चाइना पहिला हेर्थ्यौँ नि, त्योभन्दा के कम छ? हामी सौन्दर्यक्रममा, ब्युटिफिकेसनमा, बोल्नमा हामी कम छैनौँ। तर एजुकेसन भनेको क्षमता भित्र हुन्छ, बोल्न कतिको जान्दछ कति जान्दैन। त्यसले गर्दा हामी बसै त यो ठाउँमा छौँ, बसाउँ घर हेर्दा दिनभरि बजारमा जान्छौँ, अनि चट्ट हेर्दाखेरि घर कहाँ भन्दाखेरि अलिक नयाँ नयाँ मान्छे देखेको अप्ठ्यारो लाग्यो भने ऊ त्यहाँ पर 15 नम्बरको छेउको त्यो के के स्कुलको तल्लोपट्टिको रातो घरमा बिल्डिङ भन्नु दिएको छैन कि।
गाह्रो हुन्छ। बसे हाम्रो भित्तामा छ, यहाँ टिनको छाना छ, आफ्नो आफ्नो गच्छे अनुसार घर बनाएको हुन्छ। त्यसो गर्दै गर्दै चरण पार गर्दै यहाँ आएको छौँ भने शासन पनि त्यही ढङ्गले अहिलेसम्म लोकतान्त्रिक गणतन्त्र युगको शासन हुँदा अहिले काठमाडौँको संस्थाले यहाँ तपाईँहरूलाई प्रेम कुमारजीको नेतृत्वमा उहाँ कुदेर धाएर अलिक बिस्तारै बोल्नुहुन्छ, उहाँ छिटो बोल्ने उहाँको दिँदैन थियो पैसा, उहाँ बिस्तारै बोल्नुहुन्छ, सिधा हिसाबले बोल्नुहुन्छ, अनि पत्याउँछन् त्यो संस्थाले। छिटो छिटो बोल्नेको हुन्छ, तपाईँहरू जानु त्यो पत्याउँदैन होला, किनभने छिटो बोल्ने सर ढाँट्छ भने क्या, छिटो हिँड्ने कुद्नेको घुँडाको लक्ष्य सकिन्छ, पछि बातले यस्तो गरिन्छ पट्ट। त्यस कारणले उहाँको बोलाइ अनुसार, उहाँको इमान्दारिता अनुसार कुनै पनि संस्थामा तपाईँहरू तालिममा पनि त चारवटा कुरा हुन्छ। सहभागी हुनुभयो अस्तिको दिन, अनि त्यही दिनदेखि तपाईँको सक्रिय हुनुभयो, इमान्दार हुनुभयो, आज जवाबदेह बन्दै हुनुहुन्छ। यसो बोल्दाखेरि उहाँ शारदा बहिनी पहिला बोल्न लजाउनुहुन्थ्यो, के बोल्नु भन्दा आज उहाँले यत्तिकै मान्छेको बिचमा मजाले बोल्नु भएको छ, सञ्चालन गर्नुभएको छ। अनि उहाँ बहिनीले अब यो उहाँ के के सिक्नुभन्दा उहाँले पनि क्षमता प्रस्तुत गर्नुभयो। उहाँले अलिकति लेखेर अप्ठ्यारो लाग्यो, अब अर्कोपल्ट नलेखी बजाउनुहुन्छ क्या त्यो। त्यसो गर्दाखेरि हामी क्यापेबल हुँदै जाने, क्षमतावान हुँदै जानको निमित्त यतिसम्म ल्याउन त्यो संस्थाले पहल गरिदिनु पऱ्यो। संस्थाले मैले अगाडि पनि भने धन्यवाद छ, हामी वडा कार्यालयको तर्फबाट फेरि पनि धन्यवाद छ। पत्रकारज्यू यहाँ मनिता चामलिङजी हुनुहुन्छ, तपाईँहरूले यहाँ के भन्छ अफिसियल मिडिया, त्यत्तिकै अफिसियल मिडिया भएर महिला मात्रै भएर नगर्नु होला, मैले हात जोडेँ तपाईँहरूले फ्याट्टै उहाँले खिच्नुहुन्छ, फ्याट्टै फ्याँकिदिइहाल्नुहुन्छ। अनि ओहो काठमाडौँ के भन्छ हाम्रो टेवा नेपालका अध्यक्षज्यूले अब भरे हेर्नुहुन्छ सट्ट प्रेम कुमारी राईजीले नेतृत्व गरेको धरान कोशी प्रदेशको धरान उपमहानगरपालिका वार्ड नम्बर 15मा गृह श्रमिक महिलाको नेतृत्व गर्नुभएको छ। उहाँले पैसा दिएका थियौँ। कसै कसैले त कार्यक्रम गरिस् भन्दा अर्काको हलमा यसो मान्छे देखाएर अनि ब्यानर देखाएर पैसा चाहियो भने त गरे भन्छ क्या, महा ढाँट्छौँ हामी। तर अब उहाँ अफिसियल मिडिया भएपछि उहाँ त प्रत्यक्ष रूपले आज देख्नुहुन्छ। उहाँ मैले बोलेँ वडा अध्यक्ष हो भन्नुभएको छ, वडा अध्यक्ष बोलेपछि वडा सदस्य भन्नुभएको छ, सरकारी मान्छे आएको थियो। तपाईँले भोट दिए पनि हामीले सही नगरिकन यो बजेट फरक हुन्छ, प्रेमजी हुँदैन नि, हामीले नलेखिकन बजेट आउँदैन।
हजुर, हुँदैन। पहिलाचोटि त वडा अध्यक्ष उता उहीँ नै सुनाउन जानुपर्छ।
त्यसो हुँदाखेरि तपाईँको चाहिँ नि तपाईँहरूलाई हामी प्रत्याशमा टेकबहादुरले भन्नुभयो, हामी तपाईँले प्रस्ताव गरेको नाइ भन्नै भन्दैनौँ। अरूहरूले के गर्छ थाहा छैन, तर हामी चाहिँ फटाफट गरिदिन्छौँ क्या, किन सेवा प्रवाह गर्ने हो। यहाँ उहाँले के खानुहुन्छ बिचरा, खाने बेला त बनाइरहेको छ नि बिल्डिङ, कार यसो स्कुटी कुदाउनुहुन्छ होला। उहाँ परिवार घर कस्तो अवस्थामा छ, तथापि प्रेम कुमारी राईजीले चाहिँ सामाजिक रूपान्तरणको लागि राजनीति पनि गर्नुहुन्छ केही समय, सामाजिक रूपान्तरणको लागि यो परिवर्तनको लागि तपाईँहरूसँग समन्वय गरेर हेर्नुहोस्, यसरी चाहिँ बजेट ल्याएर अनि यसो काम। त्यसो हुँदा आज 3 दिनको बसेमा तपाईँले फरक ढङ्गको तालिम लिनुभएको छ। लेखा आधारभूत लेखा र लेखा पढी होइन,
हजुर, सामान्य लेखा पढ, माइनर लेखन भनौँ, माइनर लेखन निवेदन।
लेखा पढी भनेको लेख्ने र पढ्ने, माइनर लेख्ने। अब मलाई लाग्छ उहाँ वकिल साहब पनि उहाँको अब बस कालो कोटे चाहिँ होइन, उहाँ रातो कोटे कालो कोटे सेतो कोटे भन्छ नि, उहाँ कालो कोटे चाहिँ होइन, तर उहाँ पनि लेखापढीको कर तिर्ने लेखन्दासै हुनुहुन्छ। उहाँ मार्फत तपाईँले सिक्दै हुनुहुन्छ, क्षमतावान बन्दै हुनुहुन्छ। यो 3 दिनको बसाइमा तपाईँहरूले जे जे उपलब्धि गर्नुभएको छ यो उत्साहजनक छ, यसलाई कार्यान्वयन होस्। 3 दिन बसेको छ, महत्त्वपूर्ण समय खर्चेर भरे बेलुकादेखि भोलिदेखि चाहिँ फेरि घरमा श्रीमानसँग डिस्कस गरेर या छिमेकीसँग बाजेर अथवा के भएर अनि फेरि यहाँ अलिक मन मिलेर नआएर बिर्सियो भने त्यो ठुलो तपाईँहरूलाई घाटा हुन्छ। 3 दिनको बसाइ महत्त्वपूर्ण बसाइ हो, लन्चु फन्चु बसाइ होइन। त्यसले गर्दा योलाई तपाईँहरूले टेवा नेपालको संस्थाले दिएको लगानी गरेको आर्थिक, यो गृह श्रमिक महिलाको तपाईँहरूको आयोजक टिमले चाहिँ तयारी गरेको समय, तपाईँहरू संलग्न भएको समय, तिनवटा कुरा मिलेको छ। यसमा अरू अरू धेरै आशा छन्। महात्माको प्रोग्राम गर्दाखेरि चाहिँ हामी पैसा दिन्छौँ तपाईँलाई, लुगा सिलाउनु, छोरी मान्छेले लुगा सिलाएको कुर्ता लुगा सुगा सिलाएको लाउँछौँ हामी। न्यूनतम मूल्य कति हुन्छ, कपडा सपडा दिएर हामीलाई तपाईँहरू घाटा घाटा नदिनु होला, फेरि बिगारेको नदिनु, चिटिक्क पर्दा कसले लगाएको भन्दा कसले सिलाएको भन्दा यो चाहिँ गृह श्रमिक महिला हाते महिला उद्यमीले सिलाएको भन्ने प्रचार गर्छौँ कि यो टोपी मैले लगाएको छु नि, यो टोपी कसले दिएको भन्दा म प्रचार यहीँको गरिदिन्छु, किन टोपी धेरैपल्ट यहीँको लाउँछु म।
त्यसले गर्दाखेरि तर युटिलाइज प्रयोग ल्याउनु पर्यो प्रयोगमा।
तर आज त छैन नि।
त्यसो गर्दाखेरि तपाईँहरूलाई चाहिँ के छ भने यत्तिकै बसेको तपाईँको खर्चेको समयलाई प्रयोग गर्नुहोस्। हाम्रो लोकसभा चाहिँ नै प्रशिक्षक यी गाउँको छिमेकीले सिकायो नभन्नु होला, हेलो ओचो गर्नु हुँदैन, घमाइलो गर्नु हुँदैन, अल्छी गर्नु हुँदैन।
कला बहिनी नै हुन्छ।
कला बहिनी संस्थामा लागिरहनु भएको छ। चिनी जानेकोले सधैँ चिनी सिकाएर के हुन्छ भन्नु, चिनी जानेको राम्रो हुन्छ कि परको मान्छे त आएर डर त्रास हुन्छ, के बोलौँ के बोलौँ भन्छ, थरर काम छ, मुख लाग्नु सोध्नु सकिँदैन। चिनी जानेको हो भने त प्रश्न उत्तर गर्नु सकिन्छ अनि धकपक गरिँदैन। अब उहाँले बोल्नुभयो नि, उहाँले बोल्दा नधक्कै बोल्नु, यो सिकैको उपलब्धि हो के। त्यसो हुँदा तपाईँहरू उहाँ बोलेपछि तपाईँहरू पनि बोल्ने, नकाम्ने, आँखा जुदाउने, सिधै आँखा जुदाएर रिससँग होइन, यसो मुस्कान सहित हाँसेका त्यसो बोल्नु थाल्यो भने अनि कहाँको भन्दा गृह श्रमिक महिला चाहिँ उद्यमी महिला समूहको भनेर भन्नु को को प्रशिक्षक भन्दा यहाँले सिकेको कुराहरू चाहिँ कार्यान्वयन गर्दाखेरि त्यो भोलि गएर अरूले पनि खोज्नुहुन्छ। त्यसो हुँदा यहाँले दुईवटा उद्देश्यमा आधारित भएर तालिम लिनुभयो 3 दिन। तपाईँहरूको 3 दिनको बसाइ उपलब्धिमूलक देखिएको छ, सफलता होस् यो शुभकामना दिँदै अब अघि धेरै कुरा आएको छ। यो ट्रस्टको तपाईँले पनि सुन्नुपर्छ कथा। उहाँ कुदेको कुदेकै हुनुहुन्छ, अरू कुद्नु भएको छ, अरू कुद्नु भएको छैन होला। यत्तिको पर्न यहाँसम्म तपाईँले के गर्नुभएको छ, धेरै गर्नुभएको छ। यो ट्रस्ट हटाएर यहाँ माथि ढलाइ गरेर यहाँ मुनि चाहिँ तालिम राख्ने, माथि अफिस राख्ने सोच तपाईँहरूको होला। त्यसलाई सफल पार्न धेरै कुद्नु भएको छ। उमेरले नदिएको होइन, भित्तो यो पहिला कस्तो जीर्ण थियो भित्तो, अब दह्रो चाहिँ नि दह्रो हुने दह्रो भएको छ। यत्तिकोसम्म नगरेको होइन, सबैले गरेकै छन्। हामीले कति गऱ्यौँ, हामी गर्दैछौँ। यो पल्टको बजेटमा चाहिँ नि रस्साकसी पुरा भएको छ। मैले सदस्यहरूलाई मिटिङमा राख्नुला, यो नगर प्रमुखले आएर हेरेर म दिउँला भनेर जानुभयो, तर प्राविधिक गडबडी के भइदियो भने यो 4 लटमा हुँदैन भनेर इन्जिनियरले भनिदियो, नगरपालिकाबाट चाहिँ हुँदैन भन्छ। अब हामी वडा कार्यालय चाहिँ गरपालिका है, हामी गरपालिकालाई के गर्ने भन्दाखेरि हाम्रा पनि इन्जिनियर छन्, 4 लटमा बिल्डिङ थप्नु पनि सक्छन्, पुरानो गरेको बिल्डिङमा 4 लटमा थपिहाल्छन्, यी पनि बिल्डिङ पुरानो बिल्डिङहरू 4 लटमा थपेर गएको छ। त्यसो हुँदा समयअनुसार यात्रा गर्नको निमित्त हामी वडा कार्यालयमा कुनै बजेटहरू अब अहिले अर्धवार्षिक नगरसभा हुँदैछ, हरेक सरकार तिनवटै सरकारको यो अर्धवार्षिक पुस मसान्तसम्मभित्र कुनै काम गर्न नसकिने, कुनै चाहिँ काममा डाइजेस्ट नपच्ने, शीर्षक नमिल्ने रकम तान्न र मिलाउन सकिने समय अहिले छ। किन हाम्रो नगरसभा ढिलो बस्थी, पहिलो नगरसभा चाहिँ वार्षिक सभा चाहिँ त्यसो भन्दा त्यो पनि असारमा भएको भए पुसमा सकिन्थ्यो, हाम्रो भइदियो साउनमा, अनि यो माघ अन्तिमसम्म रकम अन्त शीर्षक अन्तर गर्न सकिन्छ। नगरसभा 29 गतेको लागि तोकिया छ र भोलि या पर्सि 3-4 दिनमा हामी स्रोत मैले यसो खोजेको छु, त्यो स्रोत अहिले म नभनौँला। अनि सदस्यहरूसँग हामी बस्छौँ, बसेर 5जनाको सल्लाह, अधिकृतको सल्लाह मिली लेखासँग मिलिसकेपछि अनि मैले चाहिँ उहाँलाई बोलेको छु, त्यो चाहिँ यो कमसेकम ढलाइ गरौँ। वडा कार्यालयको इन्जिनियरलाई चाहिँ हामीले वडाको जनप्रतिनिधिले हामीले चाहिँ गर्दा वडाको इन्जिनियरलाई पठाएर यसलाई चाहिँ हुन सक्ने हो भने हामी यहाँ कति सक्छौँ, आशा त धेरै हुन्छ। अब माल कहाँ छ खोज्दैछौँ कति बालेर है, त्यसो हुँदा सम्बोधन हुन सक्ने गरी मैले तपाईँहरू बिचमा आज वडा सदस्यलाई साँची राखेरै मैले चाहिँ नि यहाँलाई प्रतिबद्धता जाहेर गरिरहेको छु, ठिक छ? तर पैसा पुगेन भने तपाईँहरूले पनि यो सालको महँगो साडी, महँगो चिज घुम्न जाने, उहाँ के भन्छ इलाममा के भन्छ के हो श्रीअन्तो नजाने, कता कता टाढो नजानुहोस्, खर्च बचाएर तपाईँको भित्तामा नाम लेख्नु, तपाईँको भित्तामा कसैको नाम लेख्नु घर भन्दा के छ यहाँ समितिको छ। कमसेकम अहिले मैले पहिला पनि भने परनिर्भर होइन आत्मनिर्भर बन्नुपर्छ। म पनि दिउँला तपाईँलाई 5000 रुपियाँ, 5001 रुपियाँ म लेखौँला सुरु मेरो भन्नु होइन। अनि सदस्यले लेख्नुहुन्छ, यसो गरेपछि टेकबहादुरले लेख्नुहुन्छ, राजकुमार सरले लेख्नुहुन्छ, अनि म के कम भनेर हाम्रो के अरे के भन्छ लोकराजले जी नै जी आएपछि यी चाहिँ किन नहुने? यी भनेको भित्तामा 5-5 हजार रुपियाँ 10-10 हजार रुपियाँ हो भने पैसा किन हुँदैन? त्यसो हुँदा टेवा नेपालमा उहाँले पनि ल हामीलाई पनि यसो जोड कसमा सहयोग गरौँ न, मागेरै गर्दैछौँ भन्दाखेरि उहाँले त नाइ त भन्ला, तर पनि के हुनु सक्ला कि व्यक्तिगत। त्यसो भन्दा हामी कन्ट्रिब्युसन भन्छ अङ्ग्रेजी नेपालीमा सहभागिता, हाम्रो पनि सहभागिता होस्, हाम्रो अपनत्व देखियोस्। त्यहाँ घर कसरी बनायो भने भित्तामा एउटा कपडा चाहिँ नि बजारमा ज्याकेट हेऱ्यो भने 4000 भन्छ भाटभटेनीमा, अलिक वरतिर आयो भने 3500 भन्ला। त्यो चाहिँ नयाँ लन्च गरेको कुरा चाहिँ युट्युबमा आएर यहाँ आयो भने किनिहाल्न सक्ने, अनि छोरा नातिले देखिने गरी भित्तामा लेखेर यसो यो घर बन्दा चाहिँ किन नहेर्ने, कहिले मेटिन्छ, कसरी रिस उठाएर मेटेर घोटेर हुन्छ यहाँ। त्यसो भन्दा त्यो एउटा सिक र गर भन्ने सूत्रमा आधारित भएर यहाँहरूको पनि मैले आज बोलेँ, मैले 5000 बोलेँ है, अझ तल स्वास्थ्यमा 25,000 बोलेँ, उ त्यो वडाकाले अगाडिको चौकी भन्दाखेरि 74 सालमा 15,000 बोलेँ, मेरो बुढीले 21,000 बोलिहाल्यो, मलाई भन्दा उसले पो जित्छ 21,000, अनि फेरि बुहारीले 25,000 भनिहाल्यो। हुँदै हुँदै सबैजना लागेर हिमाल दाजी संयोजक हुनुहुन्थ्यो, चौकी बन्यो आज। हेर्नुहोस्। त्यसो हुँदा यो भवनलाई बनाउनलाई एउटा चाहिँ तपाईँको माध्यम बनाएको मैले माध्यम बनाएको, म कहाँ पैसा होला होला, तर पनि 5001 रुपियाँ दिएर सुरु गऱ्यो भने ठिक छ नि डाक्टर सर। ल डाक्टर सरले भरे डाक्टर सरले सल्लाह गर्नुहुन्छ, अनि अध्यक्षले त 5000 दिनु, हामी के दुईजना बुढाबुढी 11,000 दिन्छौँ, त्यस्तो हुन्छ क्या। त्यो बन्नु पऱ्यो नि त। 5 किलो खसीको मासु खायो भने 5000 जान्छ, जान्छ नि। 5000 खाएर यहाँ खायो स्वाद आउँछ, यहाँ बच्चा गुरुङ गर्छ तल निक्लेको यहाँ यो 5000 त यहाँ लाग्यो भने त रुख रुख देखिन्छ कि। त्यस कारणले हामी त्यतातिर भनौँ उन्मुख हौँ भन्दै तपाईँहरू आफै चाहिँ नि तपाईँहरू चाहिँ नि झन्डै झन्डै के भन्छ अब त्यो तहमा पुग्नु भएको छ कि जहाँ चाहिँ तपाईँहरू सफल भइसक्नु भएको छ। यसो मैले एउटा जोड दिएँ, नरिसाउनु होला, यो जसरी पैसा छ, मेरो पैसा छैन है, हेर्दा राम्रो चटक्क परेको छ, पैसा खोजीमा नआउनु सक्ला, तर मन त छ नि त। तपाईँहरूको मन गर्नुहोस्। यसो गरेर हामी कति गर्छौँ अनि यो ढलाइ गरौँ। ढलाइ गरिसके पछाडि त्यो किनभने नगरपालिकाको मेयरले दिनु सक्छ, तल फुलबारी महिला समूहलाई चाहिँ नि 5,21,000 दियो त्यो बगरमा तल खोलामा, तल हाम्रो छ नि त्यो के के पल्लोपट्टि त्यहाँ ल्यायो उहाँहरूले, त्यो चाहिँ टिनको साना लाउने भनेर ल्यायो। अब यो ढलाइ छ, मेयरले दिनु खोजिरहेको छ, इन्जिनियरले मान्दैन। अब त्यो इन्जिनियर मान्दैन, पछि न्यु फेरि हामीले नभन्नु, उहाँ वडाको इन्जिनियरले मान्यो, वडाको पैसा त्यो खर्च गरेर नभन्नु, फेरि भत्काइदिन्छ आएर। त्यस कारणले यसो नगरिकन हामी बिस्तारै चाहिँ एउटा कूटनीतिक हिसाबले अगाडि बढ्ने गरी प्रयत्न गर्दैछौँ र हामी सफल हुन्छौँ होला भन्दै यहाँले बोलाउनु भयो, धन्यवाद दिँदै यो कार्यक्रम राम्रो कार्यक्रम गर्नुभएको छ। यस्ता क्रियाकलाप अगाडि बढ्दै जानुहोस्, सफलताको शुभकामना गर्दै मेरो भनाइ अन्त्य गरेँ। नमस्कार।
धन्यवाद हाम्रा आजका प्रमुख अतिथिज्यू। यसै अब कार्यक्रमको लगभग अन्तिमतिर हामी गइरहेको आजका यस आधारभूत लेखापढी व्यवस्थापन 3 दिने तालिमका अर्थात् यस कार्यक्रमका सभा अध्यक्ष हाम्रा प्रेम कुमारीज्यूलाई यस कार्यक्रमलाई समापन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दै म बिदा हुन चाहन्छु।
धन्यवाद। आजको यस कार्यक्रम हाम्रो यो गृह श्रमिक महिला ढाका लघु उद्यमी समाजको सहसचिव सञ्चालकज्यूलाई र हाम्रो यो संस्था दिगोपनाको लागि नै हामीले यो कार्यक्रम हामीले चाहिँ माग गरेको थियौँ टेवामा, टेवा नेपाललाई। र यो टेवा नेपालले हामीलाई 5 लाख रुपियाँ उहाँहरूलाई अनुदान दिनुभएकोले हामीले धेरैवटा कार्यक्रम चाहिँ गर्ने तयारीमा छौँ। र आजको हाम्रो 3 दिने लेखा तथा लेखापढी कार्यक्रम तालिमलाई चाहिँ आज 3 दिनसम्म, आज 3 दिनमा चाहिँ आज समापनको दिन चाहिँ हाम्रो
दाजुले
पाल्नुभएको हाम्रो धरान उपमहानगरपालिका 15 नम्बर वडा अध्यक्ष ज्यू, प्रमुख अतिथि ज्यू र यसै गरी हाम्रो सुर्ती नमुना सुर्ती टोल विकास अध्यक्षज्यू र यसै गरी हाम्रो गमधारा खानेपानी समितिको उपाध्यक्ष टेकबहादुर लिम्बूज्यू र यसै गरी हाम्रो वडा जनप्रतिनिधिज्यू हाम्रो बादलज्यू र यस हाम्रो 3 दिने तालिमलाई सहजीकरण गरिदिनु हुने हाम्रो सरज्यू र यसै गरी सहयोगी हाम्रो यस हाम्रो संस्थाको सचिव कला लिम्बूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रो कार्यक्रम यो गृह श्रमिक संस्थाको दिगोपनाको लागि,
अगाडिबाट ए उहाँलाई पहिले गराउनु।
दिगो विकासको लागि हामीले धेरै नै टेवा नेपालले सहयोग गरिरहनु भएको छ र धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो टेवा नेपाललाई, टेवा संस्थालाई। उहाँहरू टेवा संस्था नभइदिएको भएदेखि र हाम्रो संस्थासँग हामी उहाँसँग समन्वय हुन नपाएको भए हामीले यो कार्यक्रम गर्नु नसक्थ्यौँ, न यति कार्यक्रममा हामीले यसरी प्रमुख अतिथिहरूसँग हामी यस्तो भेटघाट हुने मौका पनि हुन्थेन र संस्थाको सदस्यहरूलाई यसरी क्षमता अभिवृद्धि तालिमहरू दिनु पनि कहाँदेखि सक्थ्यौँ होला र धेरै धेरै धन्यवाद हाम्रो टेवा नेपाललाई पनि दिन चाहन्छु।
नमस्कार दाइ, नमस्कार। म प्रोग्राममा छु,
यही खाले
र यस हाम्रो कार्यक्रम यति मात्रै नभएर योभन्दा अगाडि पनि लेखा सम्बन्धी उद्घोषक तालिमहरू पहिले पनि अब यो 2080 सालमा पनि दिँदै आएको।
चस्मा।
अहिले चाहिँ धेरै नै हाम्रो सहभागी बहिनीहरू, हाम्रो संस्थाको सदस्यहरूले धेरै नै अब पहिला पनि लिएको हुनाले यसपालिको तालमा चाहिँ धेरै नै जान्ने भइसकेको छ भन्ने मलाई आशा लागेको छ। अब जति पनि पुरानो पात झर्दै जान्छ, नयाँ पात पलाउँदै जान्छ, आउँछ होइन। अब यो संस्था दिगोपनाको लागि त मैले मात्रै जानेर हुँदैन, पुरानो पात मात्रै सधैँभरि रहँदैन, नयाँ पात पलाउँदै आउनै पर्छ। त्यही भएर मेरो सदस्यहरू, मेरो साथीहरू, सहभागीहरूले धेरै नै यो तालिमहरू सिप विकासदेखि लिएर क्षमता विकास हरेक तालिमहरू एकदम राम्रो तरिकाले सिकिराखेको छ, एकदम भित्रै मनदेखि सिकिरहेको छ।
ल्याउनु हो सिम त मसँग छ, म अहिले दोकानमा आएँ, सिम खोज्दैछु नि।
म धेरै धेरै धन्यवाद दिन्छु सहभागीहरूलाई पनि। अब चाहिँ मलाई लाग्छ कि हाम्रो यो संस्थाको उपाध्यक्षले अघि स्वागत मन्तव्य गरिरहँदाखेरि मलाई धेरै गर्व लागेको छ, किनभने अब चाहिँ मैले पालो पाउने रहेछु भन्ने मलाई चाहिँ यो संस्था अब चाहिँ ढल्दैन जस्तो लागेको छ।
सिम मसँग छ माथि, हुन्छ म मसँग छ, हवस् हवस्।
र मेरो साथीहरू क्रमशः आउँदै जान्छ, सचिवहरू, सहसचिवहरू, कोषाध्यक्षहरू सबैजनाले बिस्तारै बिस्तारै यसरी क्रमशः आउँदै जान्छ। र म सबैलाई धन्यवाद दिँदै टेवा नेपालदेखि लिएर हाम्रो 15 नम्बर वडा अध्यक्षज्यू, उहाँ त अब हरेक कार्यक्रममा उहाँले छुट्याइदिनु भएको छैन, उहाँ नै हो हाम्रो आशा भनेको पनि, भरोसा भनेको पनि हो। हामीले गरेको कामहरू उहाँहरूले प्रशंसा गरिदिएन भने अरू कसले गरिदिन्छ र होइन। अब हामीलाई किनभने नगरपालिकामा त अब उपमेयरसम्मले चाहिँ उहाँहरूले धेरै नै अब गरिरहनु भएको छ, सोधिरहनुहुन्छ, आउनुहुन्छ। उहाँले पनि अब यहाँ बजेटहरू छुट्याइदिनु भयो उहाँको उपमेयर कोषबाट, र मेयरले पनि दिनु चाहिँ खोज्नु भएकै थियो। दुईपल्ट प्रपोजल हाल्दाखेरि त्यही उसकै गडबडीले गर्दाखेरि हुँदैन नै भन्यो, ठिकै छ। र पनि हामी हार खाँदैनौँ, काहीँ न काहीँबाट गरेरै छाड्छौँ भन्ने खाले एउटा आत्मबल चाहिँ भएको छ। र हाम्रो वडा अध्यक्षज्यूलाई धेरै नै यसमा आशा दिनुभएको छ र हुन्छ नै भन्ने मलाई चाहिँ निर्धक्क भएको छु। र यो संस्थाको दिगोपनालाई चाहिँ अब अगाडि नै बढ्छ भन्ने मलाई चाहिँ एकदम हौसला बढिरहेको छ। र आजको यस कार्यक्रमलाई चाहिँ समापन गर्नुभन्दा अगाडि अब हाम्रो तत्कालै फेरि यो पहिले 3 महिने कार्यक्रम सिलाइ कटाइ कार्यक्रमलाई चाहिँ अलिकति अपुरो यो दौरा सुरुवाल, चौबन्दी अनि ढाका टोपी स्टाकोट त्यो सिलाउनुलाई चाहिँ अलिकति अपुरो भएकोले गर्दाखेरि सहभागीहरूले अझै पनि हामीलाई थप तालिम भइदिएको भए स्पेसली सिलाउनु सक्ने हुन्थ्यौँ कि भन्ने खालको कुरा राखेकोले गर्दाखेरि मिडिया मार्फत र हरेक हामीलाई पनि संस्थामा हामीलाई भनिराखेको हुँदाखेरि मैले पनि जस्ताको तस्ता कुरा टेवामा पुर्याउँदाखेरि र पछाडि फेरि पनि मैले सोधपुछ गर्दाखेरि ठिकै छ हाल्नु नि त भन्नुभयो। त्यो साथसाथै यो हाम्रो कम्प्युटरहरू, यो कम्प्युटर सामान, हाम्रो अफिसियली सामानहरू सबै टेवाले नै दिनुभएको, अनुदान दिनुभएको हो। र यो कम्प्युटर चलाउने एकजना सदस्य थियो हाम्रो, ऊ चाहिँ अब वैदेशिक रोजगारमा गएकोले गर्दाखेरि हाम्रो कम्प्युटर चलाउने मान्छे नभएकोले गर्दा फेरि पनि यसलाई हामीले कम्प्युटर चलाउने अब एकजना बहिनी थियो, त्यो उता विदेश गइहाल्नु भयो। यसको लागि अब तालिम दिनुको लागि चाहिँ अब त्यसमा पनि उयो दिनुहुन्छ, सहयोग गर्नुहोला भनेर त्यसरी हामी धेरैवटा नै। अनि यो हाम्रो साडी बुन्ने तान पहिले यो तान त्यो खरिद भनौँ निर्माणको लागि दिनुभएको त्यो 79 सालमा दिनुभएको त्यो चाहिँ अब काठको तान हो। अब हुँदै गएपछि अलिक साडी बुन्ने त्यो तान चाहिँ साडीको तान चाहिँ कमजोरी भएकोले गर्दाखेरि साडी बुन्ने तानको पनि अब खरिद हुन्छ कि निर्माण हुन्छ त्यसको लागि पनि भनेर जम्मा चारवटा किसिमको प्रपोजल हामीले चाहिँ माग गरेको थियौँ। माग गर्दा त्यही 5 लाख रुपियाँ हामीले जति माग गरेको त्यति नै उहाँहरूले दिनुभएको र 5-5 लाख चाहिँ पहिले यो 80 साल पनि 5 लाखै दिनुभएको यही सिप विकासकै लागि। अनि यो कम्प्युटर किन्नुको लागि 3 लाख छुट्टै दिनुभएको र यसपालि फेरि यो थप तालिमको लागि 5 लाख दिनुभएको छ। र हामीले सुरुवात चाहिँ अब यही 3 दिने तालिमदेखि सुरु गऱ्यौँ र हामीले 4जना हाम्रो संस्थाको सदस्यहरूलाई 4जनालाई चाहिँ हामीले 3 महिने कम्प्युटर सिक्नुको लागिलाई चाहिँ आज इन्टरभ्यू दिनु गयो होला साथीहरू। अब 23 गतेदेखि सुरु हुन्छ भन्दै हुनुहुन्थ्यो र हामीले अब तत्कालै हामी यो सिलाइ कटाई तालिमको पनि स्पेसली तालिम पनि अब दिनु लागेको छौँ। र यसमा चाहिँ अब सकेसम्म हाम्रो वडा अध्यक्षज्यूले भन्नुभयो अब चाहिँ स्पेसली तालिम हाम्रो कपडाहरू पहिलेको पनि थुप्रो छ, दौरा सुरुवालहरू हाम्रो कोसेली ढाका धराने ढाका कोसेली घरको स्थापना हाम्रो भइसकेको छ भनेर पहिले पनि जानकारी गराएको सकेको छौँ। र त्यो हाम्रो बजारमा चाहिँ अब भाडा तिर्नु नसकेकोले गर्दाखेरि अहिले हाम्रै सदस्यको घरमा नै ल्याएर राखेको छौँ। त्यो ढाका कोसेली घर हामीले राखेको छौँ हाम्रो सहसचिव शारदा राईको घरमा, राजकुमारको भाउजू चिन्नु हुँदैन भने, र यहाँ अहिले सहसचिव बन्नुभयो उसैको घरमा नै राखेको छ। र त्यो पहिलेको 3 महिने सिलाइ कटाइको कपडाहरू चाहिँ त्यो हाम्रो ढाका कोसेली घरमा छ। यदि त्यतिखेरको पनि कपडाहरू त राम्रै छ, राम्रै गरी नै, किनभने पहिले तालिम लिँदाखेरि पनि मिसिनहरू चलाउनु जान्नेहरूलाई नै हामीले सहभागी छानेको र त्यतिखेर पनि राम्रै छ। अलिक त्यो उयोहरू भएको बिग्रेको गरेकोहरू चाहिँ हामीले त्यो छुट्टै नै राखेको छौँ, त्यो लाउनु हुनेहरू चाहिँ त्यहाँ छ र त्यो पनि म जानकारी गराउँदै र अब हाम्रो तत्कालै फेरि 1 महिने तालिम हुँदैछ, त्यतिखेर पनि अब हाम्रो यस हाम्रो आइदिनु हुने त प्रमुख अतिथिहरू सबै आइदिनु हुने त तपाईँहरू नै हो र त्यसको लागि पनि जानकारी गराउँदै आजको यस 3 दिने यो लेखा सम्बन्धी तालिमको चाहिँ आज समापन भएको जानकारी गराउँछु। हस्, धन्यवाद, नमस्कार।